दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। महाधिवेशनपछि राजसभाको केन्द्रीय समिति पहिलो बैठक वनस्थलीमा मन्त्रालयमा हाजिर गर्दै छानबिन परेका तत्कालीन महानिर्देशक ढकाल। राजसभाका केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र सहित रविले दिए घन्टी उपहार। राजसभामा नवनिर्वाचित केन्द्रीय सदस्यहरूले लिए शपथ। त्यसैगरी बजेट नल्याउने 23 स्थानीय तहसँग मन्त्रालयले माग्यो स्पष्टीकरण। राष्ट्रिय सभा अध्यक्षद्वारा सांसदका प्रश्नको जवाब दिन सरकारलाई रुलिङ। जनताका प्रश्नको जवाब नदिने सरकारले कस्तो सुशासन ल्याउँदै होला? इन्धनको मूल्य समायोजनसँगै गाडी भाडा घटाउने तयारी। कालो सिसावाला गाडीमा राजसभाका नेताहरूको सेयर। कानुन एकातिर, व्यवहार भने अर्कोतिर। बालेन्द्र शाहको टिमले धमाधम सरकारी संयन्त्रमा त्रास फैलाउँदै गरेको अवस्था। तरंगित राजनीतिक शासकीय स्वरूपको चर्को बहस र संघीयता। जीवधनको सुरक्षा र माटोको रक्षाका लागि सुस्तावासीहरूको कन्द्रक सरकारलाई आग्रह। भारतीय प्रभावले नेपालमा महँगियो चामलको भाव। मधेस सरकार अर्थले भुक्तानी रोक्यो। पूर्वाधार विकास कार्यालयमा लाग्यो ताला। कूटनीतिक वार्ताबाट सीमा विवाद समाधान गर्न सरकार प्रतिबद्ध छ, परराष्ट्र मन्त्री खनालको भनाई। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। तरंगित राजनीतिक शासकीय स्वरूपको चर्को बहस र संघीयता। नेपालको शासकीय स्वरूपमाथि प्रश्नहरू पेचिलो बन्दै गएको छ। संविधान संशोधनको बहस अघि बढेको बेला शासकीय स्वरूपमा फेर्नुपर्ने बहससँगै संघीयतामाथि समेत बहस सिर्जना भएको छ। शासकीय स्वरूपको भाजपामा संघीयता पनि मिसिने खतरा बढ्दै गएको छ। आकलनकारी राष्ट्रपति र प्रमाणीकरण चलिरहेका नेपालले कार्यकारी प्रणालीमा प्रत्यक्ष निर्वाचनमा जाने वा राष्ट्रपतिलाई नै कार्यकारी बनाउने भन्ने बहस सतहमा देखिएको छ। धेरै शासकीय स्वरूप फेर्नै पर्ने र यसले मात्रै नेपालको विकास समृद्धि हुन सक्ने जिकिर गरिरहेका छन्। यसका लागि राष्ट्रपति रामचन्द्र पौडेल पनि शासकीय स्वरूप फेर्नु पर्नेमा जिकिर गरिरहेका छन्। पौडेलले शासकीय स्वरूप फेर्ने दावी गरे पनि कस्तो बन्ने भन्ने विषयमा अहिलेसम्म खुलाइएको देखिन्न। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको विषयमा जान नसकिने जिकिर गरेकी छन्। यसरी नै नेपाली काङ्ग्रेस पनि शासकीय स्वरूपमाथि प्रश्न उठाउने कुरालाई सकारात्मक सन्देशको रूपमा लिन सकिने जिकिर गरेको छ। 7 प्रदेश र 3 तहको स्थानीय सरकार सहितको वर्तमान शासकीय ढाँचा नेपाली जनताको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको र यसलाई कुनै पनि लहर, आवेग वा उत्तेजनाका भरमा अनिर्णयको बन्दी बनाउन नहुने काङ्ग्रेसको बुझाइ छ। सत्ताको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा सम्पन्न प्रथम महाधिवेशनबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सम्पूर्ण रूपमा पूर्ण रूपमा समानुपातिक निर्वाचित प्रणाली र संघीयताको खारेजीमा जोड दिएको छ। यो एजेन्डा महाधिवेशनबाट पारित नै भइसकेको छ, जसमा संघीयता खारेजीको विषयलाई लिएर उपसभापति डाक्टर सोरिङ वाग्लेले मात्रै जोड्ने प्रयास पनि गरेको देखिन्छ, जसमा रासपा सरकारले संघीयता खारेज गर्न खोजेको भन्दै आक्रोशहरू पनि देखिन थालेका छन्। संसददेखि सडकसम्म यी प्रश्नहरू पेचिलो बन्न पुगेका छन्। रासपाले संविधान संशोधन गर्ने गरी बहस चलाइरहेको बेला शासकीय स्वरूपमाथिका बहस पनि थप पेचिलो बनिरहेको छ, जसमा नेपालको राजनीति दुई किसिमका बहसमा देखिन थालेको छ, जसमा एउटा थप अहिलेकै प्रणाली ठिक छ भन्नेमा छ भने अर्को पक्ष निर्वाचनलाई पूर्ण समानुपातिक बनाउनु पर्ने र प्रत्यक्ष निर्वाचित प्रमुख कार्यकारी जानुपर्नेमा देखिन्छ। यी विषय नै विवादमा देखिएपछि अबको बहस कतातिर तर्फ मोडिँदैछ त, यस विषयमा पनि अझ महत्त्वपूर्ण जानकारी। बालेन्द्र सरकारको टिमले धमाधम सरकारी संयन्त्रमा त्रास फैलाउँदै गरेको अवस्था। राहतदानी छपाई र प्रणाली व्यवस्थापनको ठेक्का प्रक्रियामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दाको कानुनी धरातलमाथि गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्री कार्यालयको टोलीले विशेष अग्रसरतामा देखाएको सङ्कट अख्तियार हुँदै अदालतसम्म पेश गरेको छ, तर अदालतमा प्रवेश गरेको यो विषय समाधान भने सहज हुने देखिन्न। प्रधानमन्त्री कार्यालयले परराष्ट्र मन्त्रालय नै अनदेखा गर्दै सक्रियता देखाइरहेको बेला जर्मन सरकारले स्वामित्वमा रहेका कम्पनीहरूको चर्को असन्तुष्टिले पनि संवेदनशीलतामा थप बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाह र उनका सल्लाहकारहरूको दबावमा एक साताभित्रै अनुसन्धान सकाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको राहतदानी छपाई प्रणाली सम्बन्धी मुद्दामा अख्तियारले कर्मचारी, ठेकेदार कम्पनी र कम्पनीका एजेन्टहरू विरुद्ध कायम गरेको बियोको कानुनी धरातलमाथि प्रश्न उठाएको छ। असार 2 गते विभाग।
महानिर्देशक तीर्थराज अर्याललाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको अख्तियारले फास्ट ट्र्याकमा अनुसन्धान सकाउँदै असार 8 गते विशेष अदालतमा दायर गरेको अभियोग पत्र जति रकम बराबर ठेक्का सम्झौता भएको हो त्यही रकमलाई बिगो दावी गरिएको छ। अख्तियारले अभियोग पत्रमा दायर गरेको दुई कम्पनीसँगको ठेक्काको सम्झौताको आधारमा सरकारी कर्मचारीहरू विरुद्ध 10 अर्ब 13 करोड बिगो माग गरेको छ। ठेक्का पाएको भेरिडोर र मुलहवाको हकमा जसले ठेक्का सम्झौता गरेको 8 अर्ब 22 करोड 1 अर्ब 90 करोड बिगो माग दावी गरिएको छ। यी दुई कम्पनी मध्ये भेरिडोरले अग्रिम रूपमा लिएको 18 करोड रकम भने असुल उपर गर्न माग दावी गरेको छ। त्यसबाहेक अन्य रकम खर्च भएको खुलाउँदै आएको छ। ठेक्का लागे पनि अहिलेसम्म राहतदानी छपाईको काम भने भएको छैन, तर अभियोग रकम भने जति रकममा ठेक्का लागेको हो त्यति रकम बराबरको बिगो काम दावी गरिएको छ। उनीहरू अग्रिम भुक्तानी बाहेक थप रकम कसरी सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याए भन्ने कुराहरूमा एकदमै देखिएको छ र राहतदानी छपाईको होइन, राहतदानीको प्रणाली बनेर कम्पनीलाई भुक्तानी भएको छैन भन्ने ठेक्कामा पनि यस्तै देखिएको छ। ठेक्का रद्द गर्न बालेन शाहले निकै प्रयास गरिरहेका छन्। अब यो ठेक्काको श्रृङ्खलालाई कसरी लैजाने भन्ने विषयमा पनि बालेन शाहले भित्रभित्रै यस्तो योजना बनाएको छ। यहाँ जति पनि भ्रष्टाचारीहरू मिलेर खाएका छन् त्यो कसैले पनि उन्मुक्ति पाउन नहुने समेत बताएका छन्। यहाँ पासपोर्ट छपाईको नाममा पनि धेरै विथिति भएको भन्ने कुराहरू समाचार आएपछि यति बेला बालेन सरकारले विस्तृत रूपमा काम गरिरहेको छ। उता जर्मन सरकारले चेतावनी दियो भन्ने भाष्यलाई पनि चिरेको छ। जर्मन सरकारले आफूलाई त्यस्तो नभएको नेपालकै भ्रष्टाचारहरूले नै यो सबै षड्यन्त्र मिलाएको भन्ने आरोप लगाएको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब लागौँ रासपाका केन्द्रीय सदस्यलाई प्रमाणपत्र सहित रविले दिए घन्टी उपहार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नवनिर्वाचित केन्द्रीय सदस्यले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। केन्द्रीय कार्यालय वनस्थलीमा सभापति रवि लामिछानेले निर्वाचित 6 जना पदाधिकारी र 99 जना केन्द्रीय सदस्यलाई थप गोपनीयताको शपथ गराएका हुन्। निर्वाचित सदस्यलाई सभापति रविले प्रमाणपत्र हस्ताक्षर तथा घन्टी उपहार दिएका थिए। चितवनमा असार 7 देखि 12 गतेसम्म भएको प्रथम महाधिवेशनबाट 99 जना केन्द्रीय सदस्य निर्वाचित भएका थिए। त्यसपछि भने आज पहिलो बैठक पनि बस्न लागेको छ। यसैगरी हामीसँग अर्को र महत्त्वपूर्ण समाचार रहेको छ। अर्को महत्त्वपूर्ण समाचार भनेको भिआइपीहरूले गरेको के हो त? भिआइपीहरूको काण्ड प्रकाश भएको छ। यो काण्ड प्रकाशमा कालो सिसावाला गाडीमा रासपाका नेताहरूको सेयर, कानुन एकातिर व्यवहार अर्कोतिर जस्तो देखिएको छ। राष्ट्रपति र प्रधानमन्त्री बाहेक अन्यले सवारी साधनमा कालो सिसा प्रयोग गर्न नपाउने कानुनी व्यवस्था छ। सही व्यवस्था अनुरूप केही दिन पहिला गृहमन्त्री सुदन गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठले चढ्ने सवारी साधनको कालो सिसा हटाइयो। कालो सिसा गाडीमा प्रयोग गर्नु गैर कानुनी भएको स्वयं गृहमन्त्री गुरुङले बताउँदै आएका छन्। यस्तो कार्यलाई निरुत्साहित गर्न आफैले प्रयोग गर्ने गाडीको कालो सिसा समेत हटाउन उनले निर्देशन दिएका थिए। तर सत्तारूढ दल रासपाकै धेरै नेताहरूले कालो सिसा सहितको गाडी प्रयोग गरिरहेको पाइएको छ। बुधबार रासपा केन्द्रीय कार्यालय चमतीमा पदाधिकारी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन पुगेका नेताहरूका धेरै गाडीमा कालो सिसा कायमै रहेको देखियो। यस्तो दृश्यले रासपा र त्यसका नेताहरूमा कानुन कार्यान्वयनमा कति जिम्मेवार छन् भन्नेमा पनि प्रश्न समेत खडा हुन थालेको छ। विद्यमान कानुन व्यवस्था अनुसार राष्ट्रपति र प्रधानमन्त्री बाहेक अरू कुनै कसैले पनि विशिष्ट व्यक्ति तथा सर्वसाधारणहरूले सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 को दफा 39 र सवारी तथा यातायात तथा व्यवस्थापन नियमावली 2054 को नियम 12 बमोजिम शर्त पालना गरी नियम अनुसार धरौटी राखी अधिकतम 20% मात्र टिन्ट प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। यही कानुन व्यवस्थालाई टेकेर ट्राफिक प्रहरीले गाडीको कालो सिसा हटाउने अभियान नै चलाएको छ। उसो त प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार कालो सिसा हटाउन सबैतिर सर्कुलर पनि भइसकेको छ। तर सर्कुलर विपरीत सत्तारूढ दल रासपाकै नेताहरू भने कानुन विपरीत कालो सिसावाला गाडीमा हुइकिरहेको देख्न सकिन्छ। यो के हो? रासपाले के यसको कानुन मान्नु पर्दैन कि गृहमन्त्री सुदन गुरुङलाई नटेरेको हो? यसमा पनि निकै विवाद जस्तो देख्न थालिएको छ। कूटनीतिक वार्ताबाट सीमा विवाद समाधान गर्न सरकार प्रतिबद्धता छ, परराष्ट्र मन्त्री शिशिर खनालको भनाई।
परराष्ट्र मन्त्री शिशिर खनालले अब समाधानबाटै समाधान गर्नु सकिने, सीमा विवाद सुल्झाउन सकिने बताएका छन्। सन् 1816को सुगौली सन्धिमा निर्देशित नेपाल भारत सीमा अन्तर्गतका सुस्ता, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा प्राविधिक रूपमा नक्साङ्कन हुन बाँकी रहेको सरकारले प्रश्न पारेको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाब दिँदै परराष्ट्र मन्त्री शिशिर खनालले हालै नेपालको सशस्त्र बल र भारतको सीमा सुरक्षा बल एसएसबी को संयुक्त टोलीले पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 का 5 र भारतको पश्चिम चम्पारण र रामपुरमा स्थित सीमा क्षेत्रको अनुगमन गरेको बताएको छ। सो क्रममा नारायणी नदीको किनारामा सिँचाइ तथा जलस्रोत व्यवस्थापन योजना भरतपुर मार्फत निर्माण भइरहेको तटस्थका विषयमा पनि छलफल भएको छ। नेपाली भूभागमा पर्ने गरी निर्माण भइरहेको करिब 1 किलोमिटर लामो तटस्थमा भारतीय पक्षबाट कुनै आपत्ति नरहेको भए पनि त्यसभन्दा पूर्वतर्फ थप 132 मिटर नयाँ तटस्थ निर्माणको विषयमा भने त्रिपक्षीय सम्बन्ध आवश्यक देखिएको उनको भनाइ छ। मन्त्री खनालले भारतीय पक्षले उक्त थप खण्डको निर्माण कार्य अगाडि बढाउनु अघि दुवै देशका सम्बन्धित अधिकारीहरूबीच आपसी छलफल र समन्वय गर्नुपर्नेमा पनि आग्रह गरेका छन्। सीमा व्यवस्थाका लागि बाउन्ड्री वर्किङ ग्रुप लगायतका त्रिपक्षीय संयन्त्रहरूको बैठक निरन्तर रूपमा भइरहेको बताएका छन्। सशस्त्र प्रहरी बल तथा एसएसबीले आफ्ना समन्वयहरूमा कार्य गरिरहेको सरकारले जानकारी दिएको छ। मन्त्री खनालका अनुसार नेपाल भारत सीमा बीचको त्रिपक्षीय प्राविधिक समितिले अधिकांश क्षेत्र सीमाङ्कन टुङ्ग्याउने भए पनि सुस्ता र कालापानी क्षेत्रमा भने अझै सीमाङ्कन हुन सकिरहेको छैन। सरकारले ती भूभागहरू नेपालको भएको स्पष्ट पार्दै ऐतिहासिक आधार र प्रमाणका आधारमा आफ्नो दावी गरिरहेको छ। मन्त्री खनालले भने कालापानी, लिम्पियाधुरा, लिपुलेक र सुस्ता क्षेत्रमा दुई पक्षीय औपचारिक रूपमा सीमा नक्साङ्कन टुङ्गिसकेको यथार्थ हो, तर यी क्षेत्रहरूले नेपालको भूभाग हुन् भन्नेमा हामी प्रष्ट छौँ र ऐतिहासिक प्रमाणका आधारमा कूटनीतिक वार्ता मार्फत यो मतभेद टुङ्गाउनु पर्ने मन्त्री खनालले जानकारी दिएका छन्। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। साउनभित्र 2,10,000 मेट्रिक टन रासायनिक मल आउँदैछ। अब किसानले केही हदसम्म भए पनि आफ्नो मल बिउको सबै समस्याहरू समाधान हुन सक्नेछ। कृषि वन तथा पर्यावरण मन्त्रालयले आगामी साउन महिनाभित्र करिब 2,10,000 मेट्रिक टन रासायनिक मल नेपाल भित्राउने तयारी गरेको छ। मलको आपूर्ति सुनिश्चित गर्न मन्त्रालयले विभिन्न माध्यमबाट मल आयात प्रक्रिया अगाडि बढाएको हो। मन्त्रालयका अनुसार सरकार G2G सम्झौता अन्तर्गत भारतबाट 30,000 मेट्रिक टन युरिया मल आउँदैछ। उक्त मल असार अन्तिमदेखि साउनको दोस्रो साताभित्र नेपाल आइपुग्नेछ। भारतसँग G2G मार्फत 80,000 मेट्रिक टन मलका लागि भएको सम्झौता अनुसार पहिलो चरणमा 50,000 मेट्रिक टन मल साउनको दोस्रो साताभित्र आइसक्नु पर्नेछ। अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर मार्फत 1,80,000 मेट्रिक टन रासायनिक मल आयात गरिने मन्त्रालयले जानकारी दिएको छ। यसमध्ये 60,000 मेट्रिक टन डिएपी र 1,20,000 मेट्रिक टन युरिया रहेको छ। यो मल साउनको पहिलो सातासम्म नेपाल भित्रिने लक्ष्य राखिएको मन्त्रालयले जानकारी दिएको छ। ओमनमा लोड सेडिङको प्रक्रियामा रहेको 30,000 मेट्रिक टन युरिया मल असार अन्तिमसम्म कलकत्ता आइपुग्ने र साउनको दोस्रो सातासम्म नेपाल भित्रनेछ। 30,000 मेट्रिक टन डिएपी होर्मुज पार भई सीमा खाकबाट होर्मुज टापु हुँदै आउने भएकाले असार 19 देखि 20 गतेसम्म नेपाल आइपुग्ने साल्टा ट्रेडिङ कर्पोरेसन लिमिटेडले जानकारी दिएको छ। 30,000 मेट्रिक टन युरिया मल जहाजमा लोड भइसकेको र साउन पहिलो साता कलकत्ता बन्दरगाह हुँदै साउन अन्तिमसम्म नेपाल आइपुग्नेछ। कतारबाट 30,000 मेट्रिक टन युरिया मल सिमटेम्प्ट भइरहेको र असार अन्तिम सातामा कलकत्ता आइपुग्ने कृषि सामग्री कम्पनी लिमिटेडले जानकारी दिएको छ। साउदी अरेबियाबाट 30,000 मेट्रिक टन युरिया लोड भइसकेको र असार अन्तिम सातासम्म कलकत्ता आइपुग्ने कृषि कम्पनीले जानकारी दिएको छ। भियतनामबाट 30,000 मेट्रिक टन डिएपी मल लोड भई असार अन्तिम सातासम्म कलकत्ता आइपुग्ने र साउन दोस्रो सातासम्म नेपाल आइपुग्ने पनि जानकारी दिएको छ।
हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। इन्धनको मूल्य समायोजन भइसके गाडीको भाडा घटाउनु पर्ने सरकारले यस विषयमा छलफल गर्न लागेको समाचार पनि हामीलाई प्राप्त भएको छ। यातायात व्यवस्था विभागले गाडी भाडा घटाउने तयारी गरेको छ। नेपाल आयल निगमले बुधबार बिहानदेखि लागू हुने गरी मंगलबार पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरेसँगै विभागले नयाँ मूल्य अनुसार भाडा दर समायोजन गर्ने तयारी गरेको हो। विभागका निर्देशक मणिराम भूषालले इन्धनको मूल्य घटेको आधारमा अन्तर प्रदेशीय चल्ने सवारी र साधनको भाडा आजै समायोजन गरिने तयारी जानकारी दिएको छ। हामी नयाँ मूल्य अनुसार भाडा दर समायोजन गर्दैछौँ, आजै साँझसम्म सूचना जारी हुन सक्ने भूषालले जानकारी दिएका छन्। इन्धनको मूल्य समायोजन भएसँगै भाडा दर समेत तत्कालै समायोजन गर्नुपर्छ भन्नेमा व्यवसायी र उपभोक्ता सहमत भएको बताइएको छ। यद्यपि कति घटाउने भन्ने बारेमा उनीहरू बीच एकमत छैन। मूल्य समायोजनसँगै आज बिहान नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका अध्यक्ष सरोज सिटौलाले भाडा दर समायोजन गर्न आग्रह गरेका छन्। उनले पेट्रोलियम पदार्थको मूल्य हुने उतार चढावसँगै सार्वजनिक सवारी साधनको भाडा पनि पारदर्शी, वैज्ञानिक र वस्तुगत आधार समायोजन हुनु आवश्यक भएको भन्दै यसको कार्यान्वयन तत्काल गर्न आग्रह गरेका छन्। इन्धनको मूल्य वृद्धि हुँदा भाडा बढाउने निर्णय हुने र मूल्य घट्दा समयमै भाडा समायोजन नहुने प्रवृत्तिले यात्रु र व्यवसायी दुवै पक्षमा अन्यल सिर्जना गर्ने गरेको छ। उनले भनेका छन्, सार्वजनिक यातायातको भाडा निर्धारण गर्दा इन्धनको मूल्य मात्र होइन, सवारी साधनको सञ्चालन खर्च, मर्मत, भन्सार र बिमा, श्रमिकको पारिश्रमिक, स्पेस पार्टनर्स र मूल्य बैंकिङ लगायतका थप सामग्रीहरूलाई पनि उच्च प्राथमिकता दिने बताइएको छ। अहिले सरकारले तोकेको भाडा दर 35% भार इन्धनको मूल्य र बाँकी 65% सवारी साधन चालक, सहचालक लगायतको तलब तथा ज्याला पाटपूर्जा लगायतको भार दिने गरेको छ। मूल्य समायोजन हुँदा तिनकै मूल्यमा आधारित हुने बताइएको छ। अरू मूल्याङ्कन कायमै रहने इन्धनले बताएको छ। सो अनुसार आजैबाट लागू हुने बताइएको छ। अब लागू गर्नको लागि कसरी अगाडि बढाउँछ भन्न सक्ने अवस्था अहिले नै ठ्याक्कै छैन, तर यस्तो देखिएको छ। अब एकदमै यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ हामीहरू उपस्थित भइसकेका छौँ। कृपया हामीसँगै रहनुहोला। अब लागौँ जापानमा तनाव झेल्न नसक्दा मृत्यु हुनेको बाटो रोज्ने नेपालीको संख्या वात्तै बढेको छ। आखिर यो किन र कसरी भयो त? आउनुहोस् विशेष रिपोर्टमा जानकारी दिन गइरहेका छौँ। एकै दिन जापानमा दुई नेपालीले आत्महत्या गरे। असार 1 गते आत्महत्या गर्नेमा एक पुरुष विद्यार्थी थिए भने अर्का डिपेन्डेन्ट भिसामा गएका महिला थिइन्। पछिल्ला केही महिना यता जापानमा आत्महत्या गर्ने नेपालीहरूको संख्या ह्वात्तै बढेको छ। आत्महत्या गर्नेमा ठूलो संख्या स्टुडेन्ट भिसामा जानेहरू देखिएका छन्। 11 महिनामा 66 नेपालीले जापानमा मृत्यु रोजिसकेका छन्। मृत्यु हुने मध्ये ठूलो संख्या आत्महत्या गर्नेको छ। यसमा पनि यहाँ पढ्न आउने विद्यार्थीहरू बढी छन्। जापानका लागि कार्यवाह राजदूत हरिकान्त पौडेलले न्युज नेपाल टिभीसँग बताए अनुसार 2082 साउन 1 गतेदेखि 2083 1 गतेसम्म 11 महिनामा 27 जना नेपालीले आत्महत्या गरेको नेपाली दूतावासको तथ्याङ्कले देखाएको छ। यसरी मृत्यु हुनेमा 16 जना स्टुडेन्ट भिसामा जानेहरू पनि रहेका छन्। आत्महत्या किन रोजे भन्ने बारे गहन अनुसन्धान त भइसकेको छैन, तर ठूलो महत्वाकांक्षा लिँदै त्यहाँ आउने र पूरा नहुँदा, त्यो महत्वाकांक्षा पूरा नहुँदा छिट्टै निराश हुने गरेको पाइएको छ, जसकारण उनीहरू अप्रिय निर्णयसम्म पुग्ने गरेको देखिन्छ। जापान सरकारको तथ्याङ्क अनुसार सन् 2025 को अन्तिममा जापानमा नेपाली विद्यार्थीहरूको संख्या 1,16,151 छ। जापानमा चिनिया पछिको दोस्रो ठूलो संख्या नेपाली विद्यार्थीहरू छ। जापानमा अध्ययनरत सबैभन्दा बढी विदेशी विद्यार्थीहरू चिनिया छन्। 1,48,151 नेपाली, 1,48,151 नेपाली, 1,16,000 भन्दा बढी भियतनामी, 47,145 दक्षिण कोरिया, 14,523 इन्डोनेसिया, 7,927 फिलिपिन्स र जापानमा यति रहेका छन् संख्या, जसमा जापानमा नेपालीहरूको संख्या टोटल हेर्ने हो भने 3,09,955 पुगेको छ। जापानमा रहेका आप्रवासीहरूमध्ये पाँचौं ठूलो संख्यामा नेपाली पर्दछन्। त्यहाँ रहेका मध्ये 9,908 जनासँग जापानकै PR समेत रहेको खुलेको छ। जापानमा रहेका आप्रवासीहरूमध्ये चिनिया, भियतनामी, दक्षिण कोरिया र फिलिपिन्स पछिको ठूलो संख्यामा नेपालीको देखिएको छ। जापान सरकारले तथ्याङ्क हाल अनुसार यति बेला नेपाली 3 लाख भन्दा बढी नेपालीहरू जापानमा रहेका छन्। सबैभन्दा ठूलो संख्या र चपेटमा परेको भने त्यही विद्यार्थीहरूको देखिएको छ। ठूलो सपना बोकेर, ठूलो सपना सजाउँदै, ठूलो सपना बोकेर यहाँबाट जापान पढ्न जाने विद्यार्थीहरू उहाँ गएर भने जस्तो नहुँदा, सोचे जस्तो नहुँदा धेरै डिप्रेसनमा गएको र धेरैले आत्महत्या समेत रोजेको हामीलाई समाचार खुल्न आएको छ। 11 महिनामा 27 जनाले, 11 महिनामा 27 जनाले त आत्महत्या गरेको रिपोर्टै हामीसँग प्राप्त भएको छ। रासपाभित्र मन्त्री हेरफेरको चर्चा आधिकारिकता पुष्टि भने भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र मन्त्री परिषद पुनर्गठन र केही नेतालाई नयाँ जिम्मेवारी दिने विषयमा विभिन्न चर्चा भइरहेका छन्। पार्टी महाधिवेशनपछि केही नेताहरूलाई नयाँ जिम्मेवारी दिने सम्भावनाबारे राजनीतिक वृत्तमा अड्कलबाजी काटिएको छ। अनौपचारिक रूपमा सार्वजनिक भएका दाबीहरूमा केही मन्त्रीहरू परिवर्तन गरी अन्य नेताहरूलाई जिम्मेवारी दिने प्रस्तावबारे चर्चा चलिरहेको छ। साथै पार्टीभित्र महाधिवेशनका क्रममा गरिएका प्रतिबद्धता र नेतृत्व बीचको समन्वयलाई लिएर पनि विभिन्न टिप्पणीहरू भइरहेका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति र सरकारका तर्फबाट मन्त्री परिवर्तन, नयाँ नियुक्ति वा आन्तरिक सहमति सम्बन्धी कुनै आधारित निर्णय वा पुष्टि सार्वजनिक भइसकेको छैन। राजनीतिक विश्लेषकहरूका अनुसार महाधिवेशनपछि दलहरूभित्र जिम्मेवारी बाँडफाँड र संगठनात्मक व्यवस्थापनबारे चर्चा हुनु स्वाभाविक भएको बताएका छन्। यस विषयमा आधिकारिक निर्णय नआउँदासम्म सार्वजनिक दाबीहरूलाई पुष्टि भएको तथ्यका रूपमा लिन नहुने बताइएको छ। पार्टी वा सरकारबाट औपचारिक निर्णय सार्वजनिक भएपछि मात्रै मन्त्री परिषद पुनर्गठन वा नयाँ नियुक्ति सम्बन्धी नयाँ आवश्यकता पर्नेछ र सोही अनुसार चल्ने बताइएको छ। संसदीय सुनवाई प्रणाली पुनरावलोकन गरौँ, 6 महिनामै राजदूत फर्काउने अभ्यास बन्द गरौँ, महावीर पुनको भनाइसँगै वर्षमान पुनले पनि थप सपोर्ट गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले हाल कायम रहेको संसदीय सुनवाई प्रणालीलाई सैद्धान्तिक र व्यावहारिक दुवै हिसाबले पुनरावलोकन गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। बुधबार संसदीय सुनवाई समितिले बैठकमा आगामी सुनवाई सम्बन्धी कार्यान्वयनको र कार्यहरूको आन्तरिक तयारीबारे भएको छलफलमा उनले यस्तो धारणा राखेका हुन्। सांसद पुनले राष्ट्रपति प्रणालीमा चेक एन्ड ब्यालेन्स नियन्त्रण र सन्तुलन गर्नका लागि संसदीय सुनवाई आवश्यक भए पनि संसदीय व्यवस्था नेपालमा जस्तो अन्यत्र सुनवाई प्रणाली नरहेको तर्क गरेका छन्। संवैधानिक परिषद, प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेता दुवै सहभागी हुने व्यवस्था रहेको भन्दै उनले त्यही परिसरहरूको सिफारिसमाथि संसदीय समितिले पुनः सुनवाई गर्नु सैद्धान्तिक रूपमा असहज भएको बताएका छन्। परिषद सहभागी नेताहरूकै निर्णयलाई पुनः संसदीय समिति समीक्षा गर्दा नैतिक र व्यावहारिक दुवै चुनौती उत्पन्न हुन सक्ने उनको भनाइ छ। सांसद पुनले नियुक्तिपछि पदाधिकारीहरूलाई कार्यकालभर काम गर्ने सुनिश्चितता वातावरण आवश्यकता रहेकोमा पनि जोड दिएका छन्। सरकार परिवर्तनसँगै राजदूत लगायतका राजनैतिक नियुक्तिका पदाधिकारी छोटो अवधिमै फिर्ता बोलाइने अभ्यासले संसदीय सुनवाईको औचित्य र प्रभावकारिता कमजोर बनाउने उनले टिप्पणी गरेका छन्। राजदूत लगायत संवैधानिक सुनवाईबाट अनुमोदन पदाधिकारीहरूले गम्भीर कारण बाहेक आफ्नो कार्यकाल पूरा गर्न पाउनुपर्ने बताएका छन्। विगतको अस्थिरता र राजदूत फिर्ताको प्रसङ्ग जोड्दै उनले अहिले त स्थानीय सरकार छ, नत्र 6-7 महिना सरकार फेरिने देखिएको थियो। राजदूत फेरिने विचार राजदूतहरू बल्ल सुनवाई भएर पुगेको हुन्छ, त्यति बेलै उनीहरू फर्किने अवस्था हुन्छ। त्यही अवस्थाले गर्दा नेपालमा यो टिक्न नसकेको अवस्था थियो भन्ने कुराहरूलाई यस्तो बताएका छन्। इन्धन लुकाएर कृत्रिम अभाव सिर्जना गर्ने पम्पहरू कानुनी दायरामा ल्याउनु पर्ने ज्ञानेन्द्र शाहीको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले इन्धन लुकाएर कृत्रिम अभाव सिर्जना गर्ने पेट्रोलियम पम्पहरूलाई तत्काल कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले पेट्रोलियम पदार्थको मूल्य घटेपछि कृत्रिम अभाव सिर्जना गर्ने तथा इन्धन लुकाएर उपभोक्तालाई शास्ति दिने पेट्रोल पम्पहरूलाई तत्काल कानुनी कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका हुन्। पेट्रोलियम पदार्थको मूल्य घटाएको भोलिपल्ट नै देशका विभिन्न स्थानमा पेट्रोल छैन, डिजेल छैन भन्दै बिक्री बन्द गरिएको सूचना प्राप्त भएको उनको भनाइ छ। शाहीले मूल्य घटेपछि पुरानो महँगो मूल्यमा खरिद गरेको इन्धन जोगाएर नाफा कमाउने उद्देश्यले केही व्यवसायीहरूले कृत्रिम अभाव सिर्जना गरेको हुन सक्ने आशंका गरिएको छ। यस्तो कार्य उपभोक्ताहरूमाथि ठगी मात्र नभई बजार प्रणाली र कानुनी शासनमाथि चुनौती भएको शाहीको बताइ छ। साथै उनले आम उपभोक्तालाई थप सचेत रहन अपिल गर्दै आफ्नो क्षेत्रमा मूल्य घटेपछि इन्धन लुकाएको, स्टक छैन भन्दै बिक्री रोकिएको वा कृत्रिम अभाव सिर्जना गरेको पाइएमा सम्बन्धित पेट्रोल पम्पको नाम, ठेगाना, फोटो र भिडियो सहित प्रमाण उपलब्ध गराइदिन आग्रह समेत गरेका छन्। प्राप्त प्रमाणका आधारमा सम्बन्धित निकायको ध्यान आकर्षण गराई दोषीलाई कारबाहीको दायरामा ल्याउन पहल गर्ने शाहीको भनाइरहेको छ।